संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराएका छन्। आगामी प्रतिनिधि सभा बैठकको तयारीका सन्दर्भमा सभामुख अर्यालले सिंहदरबारमा दलका प्रमुख सचेतक र सचेतकसँग गर्नुभएको छलफलमा विपक्षी दलका प्रमुख सचेतकहरूले सरकारसँग सांसदहरूको धेरै प्रश्न रहेकाले नियमित प्रश्न उत्तर कार्यक्रम राख्न ध्यानाकर्षण गराएका हुन्। छलफलपछि काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले प्रतिनिधि सभा बैठकको क्यालेन्डर बनाउने र संसदीय प्रक्रियालाई मर्यादित बनाउने भन्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले सीमा विवादको सम्बन्धमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएसम्म विरोध कायमै रहने जानकारी गराउनुभयो।
हामीलाई पनि रहर छैन, हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन ड्याप समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईँहरूले सुख पाउनुहुन्न, जसरी पनि मागिदिनुहोस् भन्ने जुन किसिमको एउटा आवाज छ, त्यो आवाजलाई लिएर हामीले हरेक दिन यो अवस्थाले आकस्मिक समय लिएर त्यो उहाँहरू समक्ष ध्यान आकर्षण गराइरहेको यो विषयमा पनि आज थोरै छलफल भयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले नियमावली अनुसार महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको उत्तर दिने व्यवस्थालाई कडाइका साथ लागू गर्न ध्यानाकर्षण गराइएको बताउनुभयो। कानुन मन्त्रीले प्रतिबद्धता जनाए पनि 14 गतेबाट सुरु हुने बैठकका लागि अहिलेसम्म एउटा पनि नयाँ विधेयक दर्ता नभएको प्रति आफूहरूले ध्यानाकर्षण गराएको उहाँको भनाइ छ।
सरकारले विधेयक दर्ता गरेन। 166वटा विधेयक हामी ल्याउँछौँ भनेर सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, तर 14 गतेबाट बैठक सुरु हुँदैछ, विधेयक अहिलेसम्म एउटा पनि दर्ता भएको छैन। त्यसकारणले संसदमा विधेयक पनि आओस् र सरकारलाई आह्वान गर्ने काम पनि सत्तापक्ष दलबाट होस् भन्ने विषय राख्यौँ।
छलफलपछि रासोपा सचेतक प्रकाश चन्द्र परियारले भने सरकारले संसदलाई पर्याप्त बिजनेस उपलब्ध गराएकाले दशैं अघिसम्म संसद निरन्तर र सुचारू रूपमा चल्ने दावी गर्नुभयो। संसदको मर्यादा, मूल्य मान्यता र परिणाममुखी सञ्चालनका लागि सबै दल संवेदनशील र जिम्मेवार हुने छलफलको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
संसदलाई पर्याप्त बिजनेस दिएको सवालमा संसदको मर्यादा, मूल्य, मान्यता र यसलाई कसरी परिणाममुखी बनाउने र सत्तारूढ दलको धर्म, प्रमुख प्रतिपक्ष दलको धर्म, विपक्षी दलको धर्म र जनताको आकांक्षालाई कसरी समन्वय गर्ने भन्ने बारेमा हामी सबैजना संवेदनशील भयौँ। आफ्नो दलबाट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा जिम्मेवारी पनि हामीले लिएका छौँ।
छलफलका क्रममा सभामुख अर्यालले मर्यादित ढङ्गले सदनको काम कारबाहीलाई अघि बढाउन आग्रह गर्नुभएको थियो। 2 साताका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक साउन 14 गते बस्दैछ।